नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले टिकटक त अवश्य पनि प्रयोग गर्नुहुन्छ होला र तपाईहरुले टिकटकमा राम्रो राम्रो कन्टेन्टको भिडियोहरू पनि अपलोड गर्नुहुन्छ र तपाईहरुको टिकटक अकाउन्टमा फलोवर्सहरू निकै नै बढिरहेको हुन्छ। र साथीहरू, तपाईहरुको टिकटकको पासवर्ड चाहिँ तपाईहरुले बिर्सिनु भएको पनि हुनसक्छ र तपाईहरुले टिकटकको पासवर्ड तपाईहरुलाई थाहा नहुन पनि सक्छ। र साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बिर्सेको अथवा तपाईहरुलाई थाहा नभएको टिकटकको पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, सर्वप्रथम म तपाईहरुलाई लगइन भएको टिकटक अकाउन्टको पासवर्ड पत्ता लगाउने तरिका सिकाउने छु र त्यसपछि म तपाईहरुलाई लगइन नभएको टिकटक अकाउन्टको पासवर्ड पत्ता लगाउने तरिका सिकाउन गइरहेको छु। लगइन नभएको टिकटक अकाउन्ट तपाईहरुले लगइन गर्न खोज्दा तपाईहरुलाई पासवर्ड म्याच गर्न र तपाईहरुलाई don't match password भनेर माग्छ। त्यस्तो खालको टिकटक अकाउन्टलाई पनि कसरी लगइन गर्न सकिन्छ र कसरी पासवर्ड पत्ता लगाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले यी सम्पूर्ण कुराहरू अवश्य पनि जान्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, सर्वप्रथम म तपाईहरुलाई लगइन भएको टिकटक अकाउन्टको पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ अथवा तपाईहरुले कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो टिकटक एप्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले अब यो लगइन भइरहेको टिकटक अकाउन्टको पासवर्ड कसरी पत्ता लगाउने त अथवा तपाईहरुले कसरी चेन्ज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले तलपट्टि यो प्रोफाइलको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले राइट साइडको माथिपट्टि तपाईहरुले तीनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ तलपट्टि सेटिङ एन्ड प्राइभेसीको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ फर्स्टमा म्यानेज अकाउन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो म्यानेज अकाउन्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले फोन नम्बर, इमेल र पासवर्डको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले पासवर्डको अप्सनमा एकपटक क्लिक गर्नुहोला गाइज। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू। र त्यो ओटिपी कोड आइसकेपछि अटोमेटिक यसमा भेरिफाई हुन्छ गाइज। र भेरिफाई भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ चेन्ज पासवर्डको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले इन्टर पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यो दुईवटा अप्सनमा टिक नलाग्न चाहिँ तपाईहरुले आफूले स्ट्रङ खालको सम्झिने खालको पासवर्ड राख्नुहोला। तपाईहरुले पासवर्ड राख्दा तपाईहरुले अक्षरमा, अङ्कमा र त्यसपछि सिम्बलरमा राख्नुहोला। यति गरिसकेपछि तपाईहरुको पासवर्ड क्रिएट भइसकेपछि तपाईहरुले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। जस्तै म तपाईहरुलाई देखाउन गइरहेको छु, जस्तै कि तपाईहरुले पहिले यसरी अङ्कमा राख्नुहोला। यसरी अङ्कमा राखिसकेपछि तपाईहरुले त्यसपछि तपाईहरुले कुनै पनि एट the rate hash कुनै पनि राख्न सक्नुहुन्छ। यसरी राख्नुहोला। यसरी राखिसकेपछि यो पहिलोमा टिक लागिरहेको छ गाइस। त्यसपछि तपाईहरुले अब अक्षरमा राख्न सक्नुहुन्छ। यसरी अक्षरमा राख्नुभयो भने तपाईहरुको यसरी टिक लाग्छ गाइस। टिक लागिसकेपछि तपाईहरुले तलपट्टि यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको लगइन भइरहेको टिकटक अकाउन्टको पासवर्ड यसरी चेन्ज हुन्छ र तपाईहरुले सजिलैसँग आफ्नो टिकटक अकाउन्टको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ गाइस। र म तपाईहरुलाई अब अर्को तरिका सिकाउन गइरहेको छु गाइस। कुन तरिका भन्दा तपाईहरुले जुन टिकटक अकाउन्ट लगइन गर्न चाहनु भएको छ तर लगइन गर्न सक्नु भएको छैन, पासवर्ड तपाईहरुलाई थाहा छैन, त्यो टिकटक अकाउन्ट कसरी लगइन गर्न सकिन्छ, कसरी पासवर्ड पत्ता लगाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले टिकटक अकाउन्ट लगइन गर्नको लागि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, use phone number or email, त्यसपछि फेसबुकको अप्सन, गुगलको अप्सन र ट्विटरको अप्सन देख्न सक्नुहुन्छ। र यहाँबाट तपाईहरुले नयाँ अकाउन्ट बनाउने हो साथीहरू। र तपाईहरुले अब पासवर्ड बिर्सिसकेको टिकटक अकाउन्ट लगइन गर्नको लागि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, अलरेडी have on अकाउन्टको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यहाँ लगइनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो लगइनको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले माथिपट्टि युज फोन नम्बर, इमेल र युजर नेमको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ फोन नम्बरको अप्सन र इमेल र युजर नेमको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो इमेल युजर नेमको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले कुन टिकटक अकाउन्ट लगइन गर्न खोज्नु भएको छ, तपाईहरुलाई पासवर्ड थाहा छैन, तर तपाईहरुले त्यो टिकटक अकाउन्टको नाम चाहिँ थाहा हुनुपर्ने हुन्छ। त्यहाँ तपाईहरुले त्यो टिकटक अकाउन्टको नाम टाइप गर्नुपर्ने हुन्छ गाइस। तपाईहरुलाई त्यो टिकटक अकाउन्टको युजर नेम चाहिँ थाहा पाउनुपर्ने हुन्छ। तपाईहरुले यसमा चाहिँ युजर नेम टाइप गर्नुहोला। साथीहरू, यसरी युजर नेम टाइप गरिसकेपछि तलपट्टि तपाईहरुले पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले अब पासवर्ड टाइप गर्नुहोस्। यसरी पासवर्ड टाइप गरिसकेपछि अब तपाईहरुले यहाँ लगइन गर्नुहोस्। तपाईहरुले पासवर्ड टाइप गर्नुहोस् भन्नाले तपाईहरुले कुनै पनि टाइप गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरुले उदाहरणको लागि अथवा इक्जाम्पलको लागि तपाईहरुले कुनै पनि टाइप गर्नुहोस्। टाइप गरिसकेपछि तपाईहरुले लगइन गर्नुहोस्। लगइन गर्दा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ incorrect password or account or password भन्छ। त्यसपछि तपाईहरुले यो फर्गेट पासवर्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ गाइज। तपाईहरुले यो फर्गेट पासवर्डको अप्सनमा एकपटक क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन खुल्छ साथीहरू। तपाईहरुले फोन नम्बरको अप्सन र इमेलको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो फोन नम्बरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो फोन नम्बर राख्नुहोला, आफूले प्रयोग गरिरहेको फोन नम्बर राख्नुहोला। यसरी फोन नम्बर राखिसकेपछि तपाईहरुले यहाँ सेन्ड कोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सेन्ड कोडको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस इन्टर 6 डिजिट कोड भनेको छ र तपाईहरुको फोन नम्बरमा अथवा मोबाइल नम्बरमा एउटा 6 डिजिटको ओटिपी कोड आउँछ गाइस। तपाईहरुले त्यो ओटिपी कोड यसमा टाइप गर्नुहोला। यसरी मैले टाइप गर्न गइरहेको छु। यसरी टाइप गरिसकेपछि अटोमेटिक यस्तो खालको इन्टरफेस आउँछ गाइस र तपाईहरुले यहाँबाट पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। तपाईहरुले यहाँबाट नयाँ पासवर्ड राखेर गर्न सक्नुहुन्छ। म पासवर्ड राख्न गइरहेको छु गाइज। यसरी पासवर्ड टाइप गरिसकेपछि तपाईहरुले आफूले सम्झिने खालको स्ट्रङ खालको पासवर्ड राखिसकेपछि तपाईहरुले यहाँ दुईवटैमा टिक लाग्नुपर्ने हुन्छ। यसरी टिक लागिसकेपछि तपाईहरुले यो लगइनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा एकपटक लगइनको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको पासवर्ड चेन्ज हुनेछ गाइस र तपाईहरुले यहाँबाट सजिलैसँग पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो टिकटक अकाउन्टको पासवर्ड यसरी पत्ता लगाउन सक्नुहुन्छ गाइस। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला आफूले प्रयोग गरिरहेको टिकटक अकाउन्टको पासवर्ड अथवा तपाईहरुले प्रयोग गर्न नसकेको पासवर्ड बिर्सिएको टिकटक अकाउन्टको पासवर्ड यसरी सजिलैसँग पत्ता लगाउन सकिन्छ भन्ने कुरा। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।